यात्रा सुरु भयो।
सुरक्षाकर्मीहरू चाहिँ अब मतपेटिका
अब यिनीहरू चाहिँ गाडीमा बसेर जाने भए। ल
बसमा बसेर जाने।
म्यादी प्रहरीहरू टन्नै रहेछ त, म्यादी प्रहरीहरू र प्रहरी। अब यिनीहरू कति बेला हिँड्छ त? के कुराले अड्क्यो यिनीहरू? ल हाम्रो साथीहरू अब चाहिँ लाग्ने क्रम जारी। ल है ल लाग्यो मतपेटिका बोकेर साथीहरू। ल ल ल अब मतपेटिका बोकेर हिँडे साथीभाइहरू। अब तपाईँहरू पनि दौडिने हो मतपेटिकाको पछि पछि कि के गर्ने हो अब?
सबैको अधिकार बोकेर हिँडेको त।
हामी त हेरेको हेरेको भयो क्या। ल तपाईँहरू चाहिँ कति बेला जाने भोलि?
गाडी आउँछ। अहिले जानुपर्ने।
अहिले टङ्कहरू त तल गएको छ, के सल्लाह भयो?
हजुर, बाइकमा ऊ असर्ने भन्दै थियो।
ल
हजुर।
ल ल अब जाउँ न हामी। साथीभाइहरूले के ल भन्नुहोस् है के के छ। ल अब उम्मेदवारहरू सबै पछि पछि अब मतपेटिकाको पछि पछि दौडिनै पर्यो। हामी यसो गरेर यसो रोड रोड हामी जाउँ। ल अब तल किन जाने होइन, जङ्गलको बाटो। ल हे हे ल त्यो ल हेर्दा मारेछ नि सुन्नु होला। ल अब खिन जाति चाहन्थ्यो नि त मुल मार्बा भने चोस्सा खेस्टा मेरो जो पाछा तिमोथी त्यो लागा
के रमको आफ्नो छुट्टै छ दिसाको व्यवस्था होला।
त्यो हेरेर नि लम्मै।
गाडी
ल ल नतिजा घोषणा भएपछि मार्पा हि निमी गा निमिदे इर्ले गा निमिदे गा निमिदे इर्ले गाडी हि निमिदे
ए यो
नतिजा मेनो गाडी भन्ने
गाडी।
मिनी त्यसले गा निमी त्यसले गा निमी एक्लै एक्लै।
यसले के अरे
ल ल ल ल
आनन्दै।
अब यो टिमहरू यता यता लाग्ला जस्तो छ है। हामी यता यता लाग्यौँ। ल ल
यता घर नै जाने।
खोइ सँगै जाउँ भन्दैछ त दिदीबहिनीहरूले, सँगै जाउँ भन्दैछ त दिदीबहिनीहरूले। हाम्रो नानु पनि यतिै छ, अध्यक्षको बुढी पनि
कसरी सँगै जाने?
तल
उहाँहरू उता जाने, हामी यता जाने।
होइन, उहाँहरू पनि यता जाने हो नि।
अनि किन बस्यो त?
अध्यक्ष आउँदैछ अरे, अनि अध्यक्षलाई बिदा गरेर जाने होला नि। अध्यक्षको श्रीमती यहाँ छ त।
हाम्रो अध्यक्ष जानुहुन्छ माथि,
टङ्कको श्री अध्यक्ष जाने, जानु पऱ्यो नि अध्यक्ष त।
जानु परिहाल्यो।
अनि ठुलै गाडी जान्छ भन्ने कुरो छ त हाम्रो। फेरि
ठुलो गाडी जाला, तर उहाँहरू चाहिँ ज्याकेट लिन घरमा जानुभएको छ। ज्याकेट लिएर बाइकमा जाने हो नि।
उनीहरू त बाइकमा गइहाल्छ नि, आफ्नो बाइक छँदैछ।
बाइक छ 5वटा, कतिवटा 5 हो।
त्यही हिजो आएको हाम्रो गाडी जाने।
ए को आयो त? ल
यता हुन्छ, फोन कसले गरेको र?
ल गर्नुहोस्। अब चुनावको स्थिति के भयो?
तपाईँको अनुभव के छ?
चुनाव चाहिँ माहौल राम्रै देखिएछ। जति यहाँ डाटाहरू थियो त्यो डाटा सङ्ख्या अनुसार चाहिँ कम देखियो। कतिपय मतगणना व्यक्ति मतदाताहरू चाहिँ बाहिर भएको हिसाबले केही मत कम खसेको छ। जे होस्, यहाँको विजय चाहिँ पहिलाकै टिमको विजय चाहिँ निश्चित हुन्छ भन्ने अनुभव भएको छ मलाई चाहिँ। जे होस्, धाँधली रहित मतदान भएको छ। यहाँको स्थानीय चुनावले निश्चय एउटा विकासको मुखमा एउटा असल काम लिनेछ भनेको चाहिँ मेरो चाहिँ विश्वास लिएको छ। धन्यवाद गाइस।
ल,
मेरो भनाइ चाहिँ यति लाग्यो है, त्यति नै हो।
त्यति नै हो, त्यति हो। अब हामी यता यता छेउतिर छड्किनुपर्छ होला गाडी आयो भने। अब हामी जाउँ होइन त। अब यिनीहरू कति बेला आउँछ, अध्यक्ष कहिले आउँछ, हामी अध्यक्षलाई कुरेर बस्दैनौँ। हाम्रो पेटले अध्यक्षको कुराई त्यति अध्यक्षलाई कुर भनेको जस्तो लागेन। पेटले बिहानदेखि पेटमा हल्का केही कुरा छिरेको छैन। म चाहिँ लागेँ साथी हो। हामी डिबी सरको पछि, डिबी सरलाई पछि लाएर म चाहिँ लागेँ।
चुनाव सिद्धियो गाइस।
अब चुनावको नतिजा आउनु बाँकी छ।
हामी सुरुदेखि अन्तिमसम्म हामी प्रतीक्षा रह्यौँ त्यहाँ चुनाव धाँधली हुन्छ कि भन्ने हिसाबले, तर शान्ति वातावरणमै मतदान सिद्धिएको छ।
अब यहाँ यत्रो ठुलो बस आयो, यहाँ बस गुटुङटुङ आयो। अब हामी बसभन्दा अलिकति तल बस्नु पर्यो। ल जा, यहाँ बस। भोलि आउने, भोलि।
अहिले नजाने
अब भोक लागेछ खा।
पर के अरे पर त्यो सपनाहरूलाई भनेपछि तलतिर जानु, सपनाहरूलाई भनेपछि जानु।
माथि खाने हो, खाजा खाजा माथि खाने, खाजा माथि ल जाउँ। यहाँ आएको छ
पछि भोलि आउँछौँ हामी, भोलि आउँछ।
हजुर।
हिक्मतरको गएर त्यो सपनाहरूलाई भेटेर
हेलो हेलो,
ल हेलो, आया हो, आया हो, आया हो।
ए ए ए
ल ल, भोलि जाने माथि। अब अहिले कहाँ जाने, भोलि सङ्गति छ हाम्रो। छिटो पनि है, दिदीबहिनीहरू आयो भने। ल।
यहाँको गाडी होइन यो, भोलि त प्याक हुन्छ होला त यो गाडी।
कुन अब सङ्ख्या अनुसार हुन्छ नि कति जाने। अब यिनीहरू उता जाने भन्छन्, हामी उता जान्छौँ। ल, चुनाव सकियो, अब म चाहिँ उता नजाने, अब यो भोलितिर जानुपर्छ गयो भने। यताको सङ्गति सकियो केटाहरूलाई बोलाएर बाइकमा गइयो भने अलिकति। अब भोलि भोट गन्ती के भयो, कुर्कुच्चा दुख्यो एकछिन है।
तल पैताला मुनि हो,
होइन, कुर्कुच्चामा अघि त्यो फाटक्क गरेको थियो, अहिले
त्यो त टेक्नै मिल्दैन एकछिन त,
एकछिन है बस्नु पऱ्यो एकछिन। कुर्कुच्चा कट्याक गऱ्यो त्यो भएर।
हिँडिसकेपछि त बिस्तारै हिँड्नुपर्छ।
ए
ल
चर्कियो नि दुख्यो, एकछिन बस्नुपर्छ। गयो सबै तिनीहरू।
दिदीबहिनी जाँदैन होला, गएर कहाँ बस्नु, के गर्छ
आयो आयो आयो। ल अब अलिक भयो कि क्या अहिले चाहिँ टेक्न, के चडक्क गरेको थियो त्यही भएर। कहिलेकाहीँ त्यस्तै हुन्छ हौ, के हुन्छ।
कहिले आउनुहोस्, म समात्छु।
ल ल,
गाइस, हाम्रो रेशम सरको अहिलेको अहिले खुट्टा दुख्यो, कुर्कुच्चा
त्यो अलिकति टक्क गरेर चाहिँ कुर्कुच्चाको छेउमा, त्यही भएर अहिले त अलिक ठिकै भयो। अघि त टेक्नै नभइदिइरह्यो।
त्यो उभिएर बसेको भन्नाले हो। हामी मत गणाना सिद्धाएर उठेर हामी फर्किएको अवस्था छ।
जानुहुन्छ होला। म केटाहरूको मतगणना भयो भने केटाहरूलाई बोलाएर एकछिन नजर लाउन जानु पर्ला माथितिर भन्ने लागेको थियो। आयो आयो, कस्तो दुख्यो भुत जस्तो फेरि भित्र क्या अब त्यो राति नेताहरूले त केही खाएनन्, अब नेताहरू जस्तै हामीले पनि केही खाएन।
उनीहरू केही नखाएर बसे है।
केही पानी र तर केही नखाए पनि खाने के अरे यो ऊ जस्तो बाघको मुख रातो आया दुख्यो है, फेरि दुख्यो। आया लौरो गर्ने हजुर, लौरोको खोजीमा लाग्नु। अरू त गइसक्यो क्या माथि?
हामीले ताने धन्न लग्यो नि गाडीभित्र।
ए हो र?
ल अरू सबै
त्यसलाई त लगेको थियो, फेरि लिएर आएको। हामी त भोलि काठमाडौँ जाने हो नि त, अनि हाम्रो सामानहरू केही प्याकिङ भएको छैन नि भरे।
ए
काठमाडौँ जाने गाडी पनि त्यही हो।
यही हो, हुन त 12-1 बजी आउँछ अरे क्या गाडी।
बेलुका अब
ए 12-1 बजी भयो यही गाडी।
हजुर अँ, अनि त्यही भएर भोलि हामी त्यही गाडीमा जाने।
अनि भोलि बिहान 4 बजी 5 बजी फेरि यही गाडी जान्छ।
गाह्रो छ हौ गाडी,
गाह्रो छ, गाह्रो छ।
आँखा ड्राइभरहरू निदायो भने।
ड्राइभर के निदाउनु, उनीहरू गएर सुत्छ नि आनन्द अहिले। लु
यसरी हेर्नुपर्ने भयो अब।
ल उहाँलाई अहिलेको अहिलेकै कुर्कुच्चा दुखेर यस्तो अवस्था है।
यस्तो
गाइस हेर्नुहोस् न,
उकालो ओर्लिएर चसक्क गरेको थियो अनि के बुझेन।
गाउँघरमा हामी धेरै हिँड्न छोडेको, तर लगातार 3 दिन हिँडेको अवस्था अहिले उहाँलाई।
यसरी हिँड्नु पर्ला क्या।
ल अब बाइक पनि छैन तलतिर।
मिजाल कहाँ गयो? मिजाल पनि त्यहीँ गयो होला। त्यहाँबाट मान्छेहरू पनि झार्नुपर्ने थियो।
कल आयो, कल कल फोन आयो, फोन।
हजुर कसले?
खै।
ए आमा, thank you guys. कता गयो?